भारतको राजधानी नयाँ दिल्लीमा गत सोमबार शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै ककरोच जनता पार्टी सीजेपीले आयोजना गरेको संसद मार्चका क्रममा प्रहरीले लाठीचार्ज र बल प्रयोग गरेपछि विरोध प्रदर्शन झन उग्र बनेको छ। यसै क्रममा प्रदर्शनकारीहरूले नेपालमा गत वर्ष भएको जेन-जी आन्दोलनलाई उदाहरण दिँदै सरकारलाई कडा चेतावनी दिएका छन्। गत वर्ष लाखौं परीक्षार्थी सहभागी निट युजी राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षामा भएको प्रश्नपत्र लीक प्रकरणपछि उब्जिएको यो आन्दोलन जेन-जी पुस्ताले नेतृत्व गरेको व्यङ्ग्यात्मक नामको दल ककरोच जनता पार्टीले अघि बढाइरहेको छ। दलले सुरुमा व्यङ्ग्यको रूपमा सुरु भए पनि हाल यो देशव्यापी गम्भीर आन्दोलनमा परिणत भएको छ। आन्दोलनको केन्द्रबिन्दुमा रहेका प्रसिद्ध शिक्षाविद तथा वातावरणविद सोनम वांगचुक थिए, जसले जुन 28 देखि दिल्लीको जन्तर मन्तरमा आमरण अनसन बसेका थिए। एनजेपीको भर्खरैको प्रतिवेदन अनुसार वाङचुकले आफ्नो अनसनको 18औं दिनमा करिब 18 पाउन्ड झन्डै 8 किलो तौल गुमाएका थिए। स्वास्थ्य अवस्था बिग्रदै गएपछि विपक्षी नेताहरूले उनलाई अनसन तोड्न आग्रह गरिरहेका बेला विगत साता प्रहरीले जबरजस्ती उनलाई एम्बुलेन्समा राखी अस्पताल लगेको थियो। सोमबार प्रहरीले फेरि प्रदर्शन स्थलमा प्रवेश गरी मञ्च र पाल भत्काएर प्रदर्शनकारीहरूलाई हटाएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। यता शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भने राजीनामा दिन इन्कार गर्दै आएका छन्। एनडीटीभीका सँगको अन्तर्वार्तामा उनले प्रदर्शनकारीहरूलाई देशलाई विभाजन गर्न खोज्ने आतंकवादीहरूको बी टिम भनेर आलोचना गरेका थिए, जसले आन्दोलनकारीहरूलाई थप आक्रोशित बनाएको छ। सोमबारको संसद मार्चमा 5000 भन्दा बढी प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए, जसमध्ये धेरैजसो विद्यार्थी थिए। प्रहरीको कडा घेराबन्दीका कारण उनीहरू संसद भवनसम्म पुग्न नसकेपछि मध्य दिल्लीभरि प्रदर्शन फैलिएको थियो। यसै क्रममा केही प्रदर्शनकारीहरूले नेपालको भदौ महिनाको जेन-जी आन्दोलन जस्तै संसद भवन उखेलेर फ्याँकिदिने चेतावनी समेत दिएका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। गत वर्ष नेपालमा भएको उक्त आन्दोलनमा संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत समेत जलेको थियो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरबाट भाग्नु परेको थियो। सरकारले भने संवादको पहल थालेको देखिन्छ। सीजेपीका प्रवक्ता आशुतोष रङ्का र सौरभ दासका अनुसार स्वास्थ्य मन्त्री जेपी नड्डाले सोमबार पार्टी प्रतिनिधिहरूसँग निवासमा 10 मिनट भेटवार्ता गरेका थिए, जसमा वाङचुकको तत्काल रिहाई र प्रधानको राजीनामामा लगायत माग राखिएका थिए। काँग्रेस, समाजवादी पार्टी, आम आदमी पार्टी लगायतका विपक्षी दलहरूले प्रहरी कारवाहीको विरोध गर्दै आन्दोलनलाई समर्थन जनाएका छन्। काँग्रेस सदस्य मल्लिकार्जुन खड्गेले राज्यसभामा यो मुद्दा उठाउँदै सरकारले युवाको आवाज दबाउन खोजेको आरोप लगाएका थिए। हाल यो आन्दोलन प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्ष शासनकालमा देखिएको एक दुर्लभ चुनौतीको रूपमा लिइँदैछ र सरकार तथा आन्दोलनकारीबीच तनाव अझै कायमै रहेको छ।